मलाई यो चिजहरू मलाई ल्याइराख्न मन लाग्दैन पनि है, तर जब कुरा बच्चासँग आउँछ नि हरेक आमा सेन्सिटिभ हुन्छ। हेर्नुहोस् म्याम, मैले हजुरलाई यति मात्रै यहाँको कमेन्ट निकालेर भन्न खोजेको कि यो लेभलसम्म त कसैले पनि भन्दैन। एज अ स्टाफ नर्स हुनुहुन्छ हजुर, कि हजुर मेन्टली डिसअर्डर मान्छे हुनु पर्यो, पागल नै हुनु पर्यो होइन, जो बच्चाको लागि यस्तो लेख्नुहुन्छ। हजुरको बच्चा भएछ भने भगवान राम्रै दिनु संस्कार। हरेक आमा बाउले संस्कार आफ्नो बच्चा बच्चीलाई राम्रै दिएको हुन्छ। मैले मेरो बच्चालाई संस्कार राम्रै दिएको छु, पछि ठुलो भएर उसले गर्ने व्यवहारमा चेन्जेस आयो भने त्यो मेरो रेस्पोन्सिबिलिटीको चिज होइन। आफू जस्तो घटिया सोच, तल्लो स्तरको सोच भएको आफ्नो छोरीलाई नदिनुहोस् ज्ञान। यति कुरा याद गर्नुहोस्। आफूलाई बित्छ भने नि यति कुरा बोलिराख्दा अर्काको छोराछोरीलाई पनि बित्छ। मलाई कुनै पनि मतलब छैन, मेरो कन्सर्नको विषय हुँदै होइन कि मेरो हस्बेन्डको पार्टको छोरालाई उहाँले के गर्नुहुन्छ भनेर, किनभने उहाँहरू बिच म्युचुअल अन्डरस्ट्यान्डिङ के भएको छ I don't know. म यहाँहरूले मलाई एकदमै 3 वर्षसम्म नि सोसियल मिडियामा मलाई यतिसम्म गरिराख्दाखेरि म बाहिर आएर रोएर मलाई सिम्पेथी गेन गरेर मैले केही पाउँदिनँ भनेर म कानुनी रूपले म आफ्नो स्टेप चलाएको मान्छे हो। मलाई यहाँहरूले जस्टिस दिनुहुन्थ्यो, मलाई कसैले जस्टिस दिँदैन थियो। म न्याय माग्न कहाँ जान्थेँ? मेरो पार्टको स्टोरी कसले बुझेको थियो? र म अदालतसम्म गएर अदालतले फैसला गरेको हिसाबले म छु यहाँ। नेक्स्ट थिङ, जसरी हजुरहरू भन्नुहुन्छ अर्काको श्रीमान खोसेको, यो गरेको त्यो गरेको, यहाँहरूलाई भन्न चाहन्छु दुईटा अक्षर म राम्रोसँगले लेख्न, पढ्न, देख्न पनि सक्छु। र अर्को भनेको हजुर आफ्नो प्रोफेसनमा चाहिँ एज अ स्टाफ नर्स हुनुहुन्छ होला, अरूलाई अरूको हेल्थको बारेमा यहाँहरूले सजेस्ट गर्नुहुन्छ होला। प्रोफेसनली हिजोको दिन म नेपालमा हुँदा म प्रोफेसनली जर्नलिस्ट मान्छे हो। यहाँभन्दा म धेरै राम्रो तरिकाले बोल्न पनि सक्छु। म बोलेरै पैसा कमाउने मान्छे हो। मलाई एउटा प्रोग्राम होस्ट गरेको पनि पैसा मिल्छ भनेपछि म बोलेरै पैसा कमाउने मान्छे हो म्याम। तर यो सम्म बोल्दिनँ कि कसैको आत्मसम्मानमा होस् या कसैको मातृत्वमा चाहिँ एकदमै आँच आउने। दुईटा विवाह गरेर पनि बच्चा जन्माउनु भएको छैन भने नि म मनदेखि चाहन्छु, मैले यतिसम्मको यो लेभलको मैले कसैसँग बोलेको थिइनँ। आमा बन्ने सौभाग्य नपाउनुहोस्, पाएपछि पनि नि यी हरेक कुरा हजुरले झेल्नुपर्ने दिन आउँछ। छोराछोरी हुने र बार बार भनिरहेको छु, आफ्नो श्रीमानले माया गर्छु भनेर छोरी मान्छेले नि कुनै दिन पनि शिर ठाडो गरेर अरूसँग त्यो लेभलमा नगर्नुहोस्। मेरो आमाले पनि हिजोको दिन, मेरो दाइले पनि हिजोको दिन मेरो बहिनी भनेर शिर ठाडो बनाएर हिँड्नुभएकोलाई समय परिस्थितिले जे जस्तो बनाए मेरो लागि त्यो मलाई बनायो। तर please kindly fake account create गर्नु भएको छ, त्यहाँ इन्जोय गर्नुहोस्। यहाँलाई मैले इभन एउटा रियाक्सन पनि दिएको छैन ती चिजहरूमा। तर मलाई बार बार मलाई यो खोसिस त्यो खोसिस, म आफू कमाउँछु, म आफू, म ऋण मेरो छ, धन मेरो छ, 14 घन्टा 16 घन्टा काम म गर्छु, मैले नै कमाउनु छ भनेपछि मलाई अर्को मान्छे किन चाहियो कि मैले नकमाउने, म रिल्याक्स गरेर। यहाँहरू अधिकांश हुनुहुन्छ नि, देखेको पनि छैन होइन, बुढाको कमाइ खाएर बसिराख्नु भएको छ, सर्वसम्पन्न पुऱ्याइदिएर कि मैले त्यस्तो मान्छे खोसेको हुन पर्यो। बच्चा हो खोज्नको लागि 34-35 वर्षको मान्छे। यहाँहरूले भन्नुहुन्छ अमेरिका देखेर यो देखेर, मेरो श्रीमानले पनि त्यो अमेरिका त्यागेकै हो। र यहाँलाई भन्न चाहन्छु, मेरो नानीको बाबा वेल सेटल्ड मान्छे हो, युरोपियन पासपोर्ट होल्डरै हो, राम्रो जागिर गर्नुहुन्छ, त्यो ठाउँमा उहाँको राम्रो घर छ, उहाँ वेल सेटल्ड रेपुटेड मान्छे हो। त्यो ठाउँसम्म पनि पुऱ्याएको मैले हो। हिजो उहाँसँग बस्दा पनि म उहाँको एक रुपियाँ पैसामा चलेको मान्छे होइन, म आफैले कमाएको हो र आज पनि म आफै कमाउँछु भने मलाई अर्काको बुढा किन चाहियो? यहाँहरूले जस्टिफाई गर्नुहुन्छ नि जुन तरिकाले, मलाई म इग्नोर गर्छु नि त। तर यो जब मेरो बच्चालाई यहाँहरूले बिचमा ल्याइदिनुहुन्छ नि, तेरो आमालाई भन, यो भन, त्यो भन भनेर, मेरो बच्चालाई भन्न पर्दैन। Mentally she is very strong. So हजुरहरूको जुन एक्सप्लेनेसन छ नि आफूसँग राख्नुहोस्, आफ्नो बुढामा ध्यान दिनुहोस्, आफ्नो बच्चामा ध्यान दिनुहोस्।
यसले फलानाको बुढा खोसी भनिरहँदा आफ्नो बुढा खोसिएको थाहा नहोस्, फलानाको छोरी यो भनिराख्दा आफ्नो छोरीको हाल यो नहोस्। लाइफमा कहिले पनि यहाँले मान्छेलाई बोल्न यति बाध्य गराउनुहुन्छ नि, कसैले पनि यहाँ आएर सोसियल मिडियामा आयो तेरो कुरा यो भयो त्यो भयो सोसियल मिडियामा गर्नुहोस् न, मैले त काहीँ रोकेकै छैन, मैले काहीँ पनि रोकेको छैन कि मेरो बारेमा नराम्रो नबोल्नुहोस्। यो मलाई हजुरहरूले गरेको नि जुन यहाँ फोटोमा यति लामो लामो लेखिदिनुहुन्छ नि यो त्यो भन्नुहोस्, मैले इभन एउटा पनि मैले एक्सप्लेनेसन मेरो साइडबाट राखेको छैन, मलाई मतलबै छैन मलाई त्यो चिजहरूमा। तर मेरो बच्चा मेरो परिवारसम्म आइसक्दाखेरि चाहिँ त्यो मलाई हर्ट हुने कुरा हो, मैले बोल्नै पर्छ भन्ने चिज हो। एकदम कमजोर भएर बोल्ने शब्द नभएर नबोलेको होइन। र जसरी हजुरहरू मेरो हस्बेन्डसँगको कुरामा मेरो बच्चालाई गर्नुहुन्छ नि, हेर्नुहोस्, मेरो बच्चालाई मेरो अहिलेको हस्बेन्डको माया चाहिँदैन, उसले मेरो छोरीलाई गर्नुपर्ने दायित्व गर्नुपर्छ भन्दिनँ, उसको आफ्नै बाबा हुनुहुन्छ, उसलाई माया गर्ने। म म्युचुअल अन्डरस्ट्यान्डिङमा मेरो श्रीमानसँग छुटे पनि म हरेक दिन मेरो बच्चासँग भिडियो कलमा म मेरो एक्स हस्बेन्डसँग बोल्छु, मेरो बच्चाको लागि बोल्छु। हामी दुवैजना उसको फ्युचरको लागि हामीले एक अर्काको डिसिजन मेकर हो। मैले एक्लै पनि मेरो लुनासाको लागि कहिले पनि मैले डिसिजन मेक गरेको हुँदैन, हामी दुवैजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा हो। किनभने हिजोको दिन पो म उसको लागि राम्रो श्रीमती थिइनँ, या म उसको लागि ऊ मेरो लागि राम्रो श्रीमान थिएन। मेरो बच्चाको लागि मेरो उसको बाबा वर्ल्डको सबभन्दा बेस्ट फादर हो र म वर्ल्डको सबभन्दा बेस्ट मदर हो। सो मेरो एउटै मात्रै कुरा हो, I am so sorry if धेरै चिजहरू बोलेको रहेछ भने है, तर बच्चासँग आउँदाखेरि एकदमै गाह्रो भएर मात्रै हो। यहाँहरूलाई म एउटा मात्र रिक्वेस्ट गर्न चाहन्छु, जति जे बोल्नु छ मसँग बोलिदिनु होला। नर्मली मेरो बच्चालाई एकदमै बिचमा ल्याएर पनि होइन। र अर्को पार्ट मेरो हस्बेन्डको बच्चाको बारेमा यहाँले टेन्सन गर्नुपर्ने चिज पनि छैन। उहाँको आमा हुनुहुन्छ, उहाँलाई राम्रोसँगले रेखदेख गर्नको लागि, र उहाँको पार्ट इभन मेरो अधिकार पनि छैन उहाँहरू बिच केही सोध्ने, र म आफू पनि मेरो बच्चासँगको कन्सर्नको विषयमा मेरो हस्बेन्डलाई पनि अधिकार दिन्न कि हामी दुईजनाको बिचमा बोलचाल होस्। र नेक्स्ट थिङ भनेको जसरी हजुरहरू यस अहिले जजमेन्ट गरिराख्नु भएको छ नि, ती चिजहरूको लागि thank you so much. र त्यो चिजमा एउटा कमेन्ट पनि उहाँले लेख्नु भएको थियो, त्यो कमेन्ट चाहिँ मैले डिलिट गरेँ है। उहाँले लेख्नु भएको थियो कि खाडी गएर पनि 2-4 वर्ष सँगैका साथीहरू यति कमाए, आफ्नो छोरीलाई गति छाड्न माइतमा छोडी यो थियो भनेर। हजुर फर काइन्ड इन्फर्मेसन, म इज्जतिलो पैसा कमाउन चाहन्छु, 2000 दिराम होस् बरु है, बरु त्यति पैसाले म आफूलाई सस्टेन गर्न सक्छु। दुईजनाको बुढाबुढीको कमाइ भने खान र बस्न र मेरो बच्चालाई हेर्न हुन्छ। तर यो अर्काको लगानीमा होइन, अर्काको रेस्पोन्सिबिलिटीमा कसैले मालिक बनाएको मान्छेहरूलाई म डुबाएर, अनि अर्को चिज यहाँबाट एकदमै जुन कम्पनीमा म काम गर्छु त्यो कम्पनीमा आज म निस्केर गइसकेपछि म हरेक कम्पनीमा भोलि आउने बाटो बनाएर हिँडेको हुन्छु। मलाई भनिरहन पर्दैन उहाँहरूले पनि। मैले एउटा कमेन्टमा समग्रलाई रिप्लाई दिएको कि 2 महिना 3 महिना काम गर्छ भनेर। यहाँको मेरो जस्तो क्षमता छ भने हरेक दिन 2 घन्टा 3 घन्टामा काम चेन्ज गर्नुहोस्, मलाई मतलबको विषय होइन। तर मलाई त्यस्ता साथीहरू नै चाहिएको छैन। साथीहरू राम्रो हुँदाहुँदै पनि यसलाई दशा लाग्यो। Thank God त्यस्तो घटिया साथीहरूबाट म यति धेरै स्ट्रङ भएर आएँ। तर लाइफमा कुनै दिन पनि मैले ती चिजहरू गर्न पाएँ भने डेफिनेटली म उहाँहरूलाई हक गरेर भन्नेछु, thank you so much. आज यो दिन मलाई होइन तिमीहरूले गर्दा दियौ, त्यो दिन नदिएको भए म यो हुन्न थियो भनेर। र नेक्स्ट थिङ, यहाँलाई म्याम जो कमेन्ट गरिराख्नु भएको थियो, यहाँलाई मैले लिगल प्रोसेस गरिसकेको थिएँ, मैले लिगली नै जान थालेको थिएँ। यो चिज मलाई बाहिर ल्याउनु पनि थिएन। र यहाँलाई मैले कुन तरिकाको एक्सन लिन्छु भन्ने कुरा मैले यहीँबाट लाइभमा जानकारी गराउन चाहेँ। र यहाँहरू समग्रले जसले पनि मेरो लाइफको बारेमा जस्टिफाई गर्दै हुनुहुन्छ, गो अन, मलाई मतलबै छैन, आफ्नो तरिकाले गर्नुहोस्।